इमेज लोक कलाकार प्रतिस्पर्धी हजार। इमेज लोक कलाकार, इमेज लोक कलाकार।
पूर्वको मधुर धुन अनि पश्चिमको सुरतालमा रम्ने रमाउने प्रतिस्पर्धाका बीच झुम्ने झुमाउने कार्यक्रम कोलगेट इमेज लोक कलाकारमा यहाँलाई स्वागत छ। म बबिना पौडेलको र आजको कार्यक्रमको सुरुवात गरौँ। हाम्रो निर्णायकज्यूहरूलाई चाहिँ म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु र हामीसँग हुनुहुन्छ ख्याति प्राप्त वरिष्ठ लोक तथा दोहोरी गायक पुरुषोत्तम नेउपाने। र यसै गरी हामीसँग हुनुहुन्छ चम्किली मिठो स्वरकी धनी अत्यन्तै प्यारी लोक तथा दोहोरी गायिका शान्ति गुरुङ। निर्णायकको आसन ग्रहण गरिदिनुहोला। र साथमा हुनुहुन्छ लामो समयदेखि यो क्षेत्रमा आफ्नो जीवन अर्पण गर्नुभएका सङ्गीतज्ञ, सङ्गीत संयोजक तेजेन्द्र गुरुङ। निर्णायकको आसन ग्रहण गरिदिनुहोला।
हामी यति बेला कार्यक्रम कोलगेट इमेज लोक कलाकारको पोखरा अडिसनका क्रममा छौँ। सहभागीहरूको उत्साहजनक उपस्थितिले गर्दा पोखरामा हामी दोस्रो दिन पनि अडिसन सुरु गर्न गइरहेका छौँ। यति बेला भने मसँग हुनुहुन्छ हाम्रो दोस्रो दिनको अडिसनको पहिलो सहभागी। नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम अनुबिका।
अडिसनका लागि कहाँदेखि आउनुभयो?
पोखरा गाउँ 21।
अनि भित्र अडिसनका लागि जाँदै हुनुहुन्छ, हाम्रो दोस्रो दिनको अडिसनको पहिलो सहभागी हुनुहुन्छ, कतिको डर लागिरहेको छ?
हल्का डर, हल्का नर्भस, हल्का खुसी।
कोइली गाउँछे बिराही भाकानी, बिराही भाकानी, न्याउलीसँग रोइदिन्छ आँखानी, तमघाँसमाथि रेस ढुङ्गाको वन।
गीत चयनमा ध्यान दिनुभए पनि त्यो लय र जुन घुमाउने ठाउँहरू छ नि, सिधा सिधा भयो कि धेरै साह्रै कोर गाउनुभयो कि सिधा गाउनुभयो, घुमाउने ठाउँहरू धेरै छ नि।
बहिनीलाई अगाडि लैजान अलि नसकिने भयो, त्यति सन्तुष्ट हुन सकिनँ म।
यहाँको शुभ नाम?
म सागर फोन।
यहाँको?
मेरो चमबहादुर गुरुङ।
यहाँको?
मेरो नवीन मगर।
तपाईँ कतिको उत्साहित हुनुहुन्छ अडिसनका लागि?
म धेरै उत्साहित छु, किनभने लोकगीत भनेको मेरो मन छुने एउटा विधा हो, मलाई एकदमै मनपर्छ।
डराइराख्नु भएको छ जस्तो देखिन्छ हो र?
त्यति चाहिँ डराएको छुइनँ म।
तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते।
अरूलाई सोध्या छ भन्दिनु, फर्सी धेरै पाक्यो भने भित्रभित्रै कुहिन्छ, छोरी माइती बसी भने अनेक कुरा सुनिन्छ। रातो राम्रो गुलियो मिठो पैसा छँदाखेरि हामी जस्तो असल केटा पाउने छैनन् फेरि।
कति वर्षको हुनुभयो?
म 47।
47।
हजुर।
47मा पनि आवाज तपाईँको उत्तिकै दमदार छ। पहिला पहिला 16 वर्ष उमेरमा निकै गाएर हिँड्नुहुन्थ्यो?
मैले चाहिँ बाँसुरी बजाउँछु प्रायः।
हजुर।
पछि चाहिँ अलिअलि भोकल एउटा कोसिस गर्दैछु।
यो प्रतीक्षा कार्ड यहाँलाई प्रदान गर्न चाहन्छु।
हारे मैले मायाको खेलमा, मायाको खेलमा।
आवाज रेन्ज केही पनि पुगेन। एकचोटि फेरि सुधारिनुहुन्छ कि भनेर तपाईँलाई प्रतीक्षा गर्नुहोस्, प्रतीक्षा सूचीमा पार्छु।
ए हो यो मुटुमा गहिरो घाउ लाग्यो, माया गर्ने मान्छेले रुवायो, माया गर्न सिकाउँदा आँसु पाए अहिले।
अर्को राउन्डको लागि अलि असक्षम हुनुभयो।
हजुर।
मेरो तर्फबाट यसपालिलाई सरी है।
Thank you. हे कतै कुनै ठाउँ छ र चोखो, ठाउँ छ र चोखो।
भाषाको शुद्धतालाई ख्याल गर्नुहोला। पछि पछि सफलताको शुभकामना भन्दै आजलाई सरी।
अच्छा, thank you. Thank you. हस्।
तपाईँ हेर्दा त पुरै रक गीत गाउनु होला जस्तो छ, लोकगीत गाउनुहुन्छ र भने?
म लोकगीत गाउँछु। म अवश्य म लोकगीत मन पराउने व्यक्ति है। अब मेरो बहुचर्चित लोकगायक पुरुषोत्तम न्यौपानेको जन्मस्थल श्रीकृष्ण गण्डकी 3 मै भएको हुँदा उहाँकै प्रभावकै कारणले गर्दा हामीमा पनि गीत गाउने ट्रेन बस्दै आइरहेको छ।
अनि अडिसन हलभित्र गएर पनि उहाँलाई उहाँकै गीत सुनाउँदै हुनुहुन्छ कि या अरू कुनै गीत तयारी गर्नुभएको छ?
म उहाँकै गीत सुनाउँछु होला सायद।
हामीलाई पनि एक टुक्रा सुनाइदिनुहोस् न त।
धोका दियौ बैगुनी पापीले दिलको धोका खुलेन चापीले।
चिन्ता बढ्यो झन् रोएको रोयै छ खुसी छैन मन, धोका दियौ बैगुनी।
तपाईँको गायकी चाहिँ ठिक त ठिकै हो, धेरै हल्लिनु भयो गायक गाउँदाखेरि, त्यो टर्निङ पोइन्टहरू त धेरै मिठो लाग्यो मलाई।
मलाई त अर्को गीत सुन्न मन लाग्यो।
ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा।
अहिले प्रतीक्षा सूचीमा राख्छौँ, त्यो प्रतीक्षा सूची पनि एउटा विजयको अन्तिम अन्तिम चरण हो, यो सम्झनुहोला। हामी पुनर्विचार गर्नेछौँ।
मलाई सम्झी रेलीमै नरौ है आमा हो तिम्रो छोरो रेलीमै जिउँदैछ रानमा।
स्वरको त कुरै नगरौँ, स्वर साह्रै मिठो छ तपाईँको।
मेरो तर्फबाट पनि अघिल्लो राउन्डका लागि यस भन्छु।
हस्, धन्यवाद।
हजुरको नाम?
मेरो बुद्धि थापा हो।
अनि तपाईँ त के हो, ग्रिन कार्ड पाउँदा नि खुसी पनि छैन, अनुहारमा खुसी लागेको छैन?
खुसी छु, खुसी
खै त खुसी देखिनु भएको छैन जस्तो लाग्यो। हाम्रो दर्शकहरूले पनि खुसी नै देख्नु भयो नि तपाईँको मुहारमा।
होइन, खुसी छ, भित्र खुसी छु।
यो लिएर जानुहोस्, यो चाहिँ एनटिसीको तर्फबाट, अनि आफ्नो खुसी चाहिँ फोन मार्फत व्यक्त गर्नु होला है त।
इमेज लोक कलाकार।
कोलगेट इमेज लोक कलाकारको पोखरा अडिसनको क्रममा छौँ र यहाँ मैले प्रतियोगीहरूलाई देखिराखेको छु। शान्त बसिराख्नु भएको प्रतियोगीहरूसँग म कुराकानी गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
तपाईँको नाम?
मेरो नाम चाहिँ सुरेश गुरुङ।
तपाईँको?
मेरो चाहिँ रमेश कुमार विश्वकर्मा।
तपाईँको?
मेरो रामकुमार सुनार।
जस्तो तपाईँ चाहिँ यहाँनिर अहिले डराएर शान्त बस्नु भएको कि के कारणले?
म खासै डराएको त छैन, खासै हल्का नर्भस पनि भएको छैन, ठिकै छु।
म तपाईँलाई एउटा सिचुएसन दिन्छु होइन, त्यो सिचुएसन अनुसार तपाईँ कस्तो खाले गीत गाउनुहुन्छ? आफ्नो मनको कुरा भन्नु पर्यो, प्रेम जताउनु पर्यो भने गीतमा भन्नुहोस्।
कता कता थिए म टोलाको, त्यही बेलामा मायाले बोलाको, रुमाल हल्लाई हल्लाई।
जीवनसाथी अथवा कोही गर्लफ्रेन्ड रिसायो भने तपाईँले उहाँलाई फकाउनको लागि चाहिँ कुन गीत गाउनुहुन्छ? लोकगीत।
ठाउँ नपुग्ला त्यो दिलमा अरूलाई पाखा लगाऊ, मेरा यादहरूलाई दिलमा त अर्कैलाई फुलाएकी रहेछौ।
तपाईँ चाहिँ आफ्नो प्रेमिकालाई भर्खर भर्खर देख्नु भएको छ तपाईँले होइन, मतलब मन मात्रै परेको छ, त्यतिखेर तपाईँ आफ्नै कल्पनामा हुनुहुन्छ भने कस्तो खाले गीत गाउनुहुन्छ तपाईँ?
जिन्दगीका हरेक पलहरूमा, हरेक पलहरूमा तिमी बाहेक रोज्दिन अरूमा, मलाई माया गर प्रियसी।
यो पहिलोचोटि मन पराउँदा नै यति स्लो गीत गाइसकेपछि उहाँ निदाउनुहुन्छ कि कस्तो खाले के हुन्छ तपाईँ भन्नुहोस् त?
यस्तो गीतले चाहिँ मनमा छुनुपर्छ अवश्य पनि।
मनमा छुन्जेल निदाइसक्नुभयो भने?
होइन, त्यो निदाउँदैन अवश्य पनि। हजुर।
इमेज लोक कलाकार।
भन्थ्यौ आमा नेपालमा दुःख छ, परदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
जब हामी यहाँबाट सिफारिस गरेर पठायौँ भने काठमाडौँको अडिसनमा अत्यन्तै राम्रो प्रस्तुति राख्नुपर्ने शर्तमा तपाईँलाई अग्रपङ्क्तिमा बढ्नका लागि मैले यस भन्छु।
हजुर हुन्छ सर, हुन्छ सर, हुन्छ सर।
फाइनली यति बेला भने हामीले आजको हाम्रो अडिसनको पहिलो ग्रिन कार्ड देखिसकेका छौँ। सर्वप्रथम त यहाँलाई हार्दिक बधाई छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी इमेज टेलिभिजन अनि सम्पूर्ण युनिटलाई।
भुरुरुरु उड्दै मन जान्छ, उड्दै मन जान्छ, यो आत्माले हजुरलाई चाहन्छ, मलाई माया गर पिरेसी।
पिरेसी हो कि प्रियसी हो?
प्रियसी।
तपाईँले गाउँदा पिरियसी, अलिकति शब्द उच्चारण पनि ख्याल गर्नुहोला। टाढाबाट आउनु भएको छ, यहाँलाई मेरो तर्फबाट वेटिङ सूचीमा राख्न चाहन्छु।
तिम्रो घर निरमाया त्यही तल होइन र मैले तिमलाई निरमाया चिनेको छैन र सेती दोभाना।
प्रतीक्षामा राखेपछि पछि भविष्यमा पनि राम्रो गर्नुहोला।
हजुर सर।
मेरो व्यक्तिगत तर्फबाट चाहिँ प्रतीक्षा सूचीमा राख्न चाहन्छु।
हजुर सर।
यहाँको शुभ नाम?
मेरो नेत्रनारायण पराजुली।
नेत्रनारायणजी, कहाँबाट आउनुभयो?
म स्याङ्जा फापरथुमबाट।
फापरथुमबाट।
हजुर।
ल, यहाँलाई कार्यक्रममा स्वागत छ, गीत सुरु गर्न सक्नुहुन्छ।
धन्यवाद। गरिब थिए मायामा धनी थिए, मायामा धनी थिए।
अहिले यहाँलाई हामी एउटा प्रतीक्षा गरौँ न, प्रतीक्षा सूचीमा राख्न चाहन्छु।
कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई।
तपाईँको गायकी त्यति सन्तोषजनक लागेन, अझै धेरै सिक्नुपर्छ जस्तो लाग्यो। अहिलेलाई सरी।
हे दसैँ आयो आँसुका मूल खसे, आमा तिमीले पर्खेर नबसे।
अर्को राउन्डको लागि सरी।
Okay sir.
हजुरको शुभ नाम?
मेरो ज्योति बस्नेत।
कहाँबाट आउनुभयो?
म बाटुली चोरबाट।
कुन गीत सुनाउनुहुन्छ हामीलाई?
मैले लोकदोहोरी गीत मिरमिरेको घाम भन्ने। फुल टिपी लाउँदैनौ कहिले नि, यो दुखीलाई ढाड्छौ नि जहिले नि, मिरमिरेको घाम।
बाटुली चौरको प्रतिनिधित्व गरिदिनु भयो, धन्यवाद। तर हामीले तपाईँलाई अग्रपङ्क्तिमा पठाउनका लागि अहिले सकेनौँ, क्षमा चाहन्छौँ।
कोलगेट इमेज लोक कलाकारमा फरक फरक उमेर समूहका साथीहरू आइरहनु भएको छ र यही क्रममा मसँग हुनुहुन्छ सानो साथी, उहाँको नाम सोधौँ। हेलो।
हेलो, मेरो नाम युनिस गायक हो।
तपाईँको नाम? युनिसजी, कहाँबाट आउनुभयो?
म बाटुली चोरबाट आएको हो।
बाटुली चौरबाट। यहाँ किन आउनु भएको?
म यहाँ गीत गाउन आएको।
गीत गाएर जित्यो भने त काठमाडौँ जान पाइन्छ, थाहा छ?
थाहा छ।
काठमाडौँ आउने कि नआउने?
नआउने मलाई बमेट आउँछ।
बमिट आउँछ? किन बमिट आउँछ?
काठमाडौँको गाडी गनाउने छ।
काठमाडौँको गाडी गनाउने छ, त्यही भएर काठमाडौँ नआउने। ल अब बास्ना आउने गाडीमा लैजान्छु, यहाँबाट जित्नुभयो भने चाहिँ काठमाडौँ जाने है त।
ल।
बाबु नमस्कार।
नमस्कार।
बाबुको शुभ नाम?
मेरो नाम युनिस गायक हो।
ओहो, बाबुको घर कहाँ नि?
मेरो घर बाटुली चोर।
ओहो, कति राम्रो बाबु, सानो। कति वर्षको हुनुभयो तपाईँ?
म 8 वर्षको भएँ।
8 वर्षको है।
आज गीत गाउने हो? मिठो गीत गाउँ सुनाउनु है।
डिरा जहिले रिसाउडी, डिरा जहिले रिसाउडी, डिरा कहिले होला बायास गबाया बिसाउडी। ओ डिरा जहिले रिसाउडी, डिरा जहिले रिसाउडी, डिरा कहिले होला बायास गबाया बिसाउडी। बै फकौडी सधैँ बै फकौडी, खेती पाको जोडी जस्तो हाम्रो पिराती। डिरा जहिले रिसाउडी, डिरा जहिले रिसाउडी, डिरा कहिले होला बायास गबाया बिसाउडी।
कुन कलर मनपर्छ हजुरलाई?
रातो।
रातो मनपर्छ?
ल ठिक छ।
ल आउनुहोस्, रातो कार्ड लिन आउनुहोस् है, अनि बाहिरै बसिराख्नुहोस् है। ल यो कार्ड लिएर जानुहोस् ल।
बाहिर गएर बस्छ बाबु।
के ओहो, हातमा कार्ड आइसकेछ, जितेर आउनु भएको हो। जजेसहरूले के भन्नुभयो?
हजुर,
के भन्नुभयो भित्र जजेसहरूले?
राम्रो गीत गायो भन्नुभएको।
अनि राम्रो गीत गायो भनेर यो दिनुभएको हो?
इमेज लोक कलाकार।
नमस्ते, मेरो नाम विमल गायक। म त अब गीत गाउन पहिलेबाट हो होइन, अब सानैबाट खास गरी धेरै गीत भन्दा नि भजनतर्फ लागे। धेरै जस्तो गन्धर्वै कमिटीमा जन्मेको भएर सारङ्गीलाई धेरै प्रायोरिटी दिएँ। अहिले म बेलुका काम गर्छु एउटा दोहोरी साजमा।
धेरैजना हुनुहुन्छ, अब म मात्रै होइन, अब एक दुईजना होइन, धेरैजना हुनुहुन्छ। अब हेरौँ, एक त आफ्नो स्वरको कुरा पनि हो, एक त जजहरूको हातमा पनि हुन्छ।
आफ्नो प्रस्तुति देखाउनु नै सबभन्दा ठुलो कुरो हो र आशा लिएको छु, अब के हुन्छ थाहा छैन। त्यो ऊ त पहिलेबाट गीत गाउनु लोकसङ्ग त्यो दोहोरीमै पहिलेबाट भिजिसकेको मान्छे हो। म नि जब एसएलसी पास गरेँ दोहोरी क्षेत्रमा पसेँ। दोहोरी क्षेत्रमा पस्दाखेरि उसको र मेरो भेट भयो।
अनि त्यसपछि भेट भएर अनि हामी दुइटाको बिहा भयो त्यहीँबाट।
बाला जोबान खेलेर गयो बैसा जोबान, मायालाई भइगयो नारो मायालु।
दोहोरीमा नगर, गीत नगा भन्नुभएको छैन, सपोर्ट चाहिँ गर्नुपर्छ। दुवै एउटै हो, उहाँ हुँदा नि म खुसी हुन्छु, म हुँदा नि उहाँ खुसी हुनुहुन्छ, दुवैको खुसी एउटै हो।
नसोचेको भेट हाम्रो कस्तो, भेट हाम्रो कस्तो, खुसी छौ कि दुखी छौ मै जस्तो होइन अरूको।
नाम विमल गायक। पछि चाहिँ म गायक थर मात्रै गायक होइन, मान्छे पनि गायक बन्ने गरी सिक्नु होला। धन्यवाद।
हस् हुन्छ,
नमस्कार।
नमस्ते।
यहाँको शुभ नाम?
अनु गायक।
गीत सुरु गर्न सक्नुहुन्छ?
कुन देशको कुन ठाउँमा भयो बेपत्ता, परदेशी बनेर कति बसु, आउने दिन गनेर फुल्यो नि पत्ता।
बिमा दिदीको झल्कनै मेटियो मेरो त।
धन्यवाद।
सुर साह्रै मिठो।
हजुर।
तपाईँको उतार चढाव जुन छ ठ्याक्कै ठाउँ ठाउँमा एकदम नोट लाग्ने गरी अति मिठो पाराले गाउनुभयो।
हजुर।
मेरो तर्फबाट पनि तपाईँलाई बधाई छ, अर्को राउन्डमा प्रवेश गर्नुभएको छ।
धन्यवाद।
र कार्डहरू आउने क्रम जारी नै रहेको छ। यतिखेर ग्रिन कार्ड लिएर एकजना साथी हुनुहुन्छ भने एकजनाको हातमा चाहिँ केही पनि छैन। हजुरको नाम?
अनु गायक।
अनुजी। हजुरको?
मेरो विमल गायक।
र मलाई लाग्छ तपाईँहरू दुवैजना श्रीमान श्रीमती पनि हुनुहुन्छ होइन? अब एकजनाले चाहिँ कार्ड पाउनु भएको छ, एकजनाले पाउनु भएको छैन। अनु फिल चाहिँ कस्तो भइरहेछ?
ठिकै छ।
ठिकै छ, मैले पाइहालेँ, किन पाउनु पर्यो त भनेर भन्ने हो।
खुसी नै छौँ दुवैजना, मैले पाएँ नि उहाँले पाएँ नि।
उहाँलाई सोधौँ है त, अब यहाँले त पाएर खुसी हुनुहुन्छ, अब उहाँ नपाउने मान्छेलाई चाहिँ कस्तो भइरहेछ सोधौँ, यहाँको अनुभव सुनाइदिनुहोस्।
मलाई कस्तो लाग्छ भने म त त्यति लोक गायकै होइन, म खास गरी आधुनिक पप मात्रै गाउँछु होइन।
हजुर,
अनि के आशा थियो भने उसले केही गरेर त्यहाँ हुन्छ भन्ने त भइहाल्यो, खुसी लाग्छ एकदम।
गर्नुहुन्छ, खुसी हुनुहुन्छ।
दैव हरे कर्म देऊ कस्तो डढेलोले खाएको वन जस्तो सिमसिम पानीमा, सिमसिम पानीमा हो, घरैमा सौता छ माइत सानीमा।
टर्निङहरूमा साह्रै राम्रो घुमाउनु भएको छ, तर अलिक खुलेर गाउनु भएको छैन कि, अलिक खुलेर गाउनु पर्यो। र तपाईँको स्वरमा जुन यसलाई अझै ओजनदार बनाउनु भयो भने तपाईँको भोइसलाई अझै राम्रो हुनेछ।
अर्को राउन्डमा तपाईँलाई केही पुनर्विचार गर्ने गरी प्रतीक्षाको कार्ड लिन आइदिनु हुन अनुरोध गर्दछु।
यसै मेरो सरमै रानी जालेको मन छ, अझै रुखो सरमै रानी नबोला चर्कन्छ।
तपाईँको टोन राम्रो छ, तपाईँको अलिकति त्यो सास छोड्ने लिने ठाउँमा चाहिँ अलिकति समस्या देखेँ मैले चाहिँ होइन। तपाईँलाई पनि मबाट चाहिँ प्रतीक्षामा राख्न चाहन्छु यसपालि चाहिँ।
आमा हो यस्तै रहेछ छोरीको घरमा, जानै पर्ने बराइको घरमा, बुढी हुँदै गयो।
अर्को पटकका लागि अलि तयारी हुनुहोस् भन्न चाहन्छु है।
इमेज लोक कलाकार, इमेज लोक कलाकार। इमेज लोक कलाकार।
मेरो नाम चाहिँ पारस थापा। सानैदेखि अब एकदम म्युजिकमा इन्ट्रेस्ट भएको र एकदम गाउन पनि इन्ट्रेस्ट लाग्ने सानैदेखि, अनि त्यही भएर म्युजिक लाइनमा हिँडेको। अनि मलाई फेरि एकदम गाउन भने चाहिँ एकदम मन लाग्ने। बिग आइकन टप 20सम्म पुगेको थिएँ। त्यहाँपछि मेरो भोट नपुगेर के अरे म चाहिँ फालिएँ। अनि त्यहाँपछि पनि मैले अझै सोच्दै थिएँ, अझै मेरो प्र्याक्टिस पुगेको छैन भनेर मैले सोच्दै थिएँ। अनि मैले चाहिँ त्यहाँपछि फेरि अझै प्र्याक्टिस गरेँ एकदम।
अल्लाह रे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रे छोरा, बढी मायो त्रिशुली गङ्गा।
पोखरा सिङ्गिङ स्टारमा आएँ र मैले गीतहरू नि भन्नाले प्र्याक्टिस एकदम गरेर गीतहरू गाएँ र म त्यो विजेता हुन सफल भएँ। त्यसमा चाहिँ मलाई एकदम खुसी लाग्यो।
रुने काम नगर।
लोक कलाकारमा नि अब एकदम उस त आशा त गर्छु भन्नाले नि अब मेरो आफ्नै प्र्याक्टिसले हो होइन, अनि प्र्याक्टिस म एकदम गर्छु र अब यही प्र्याक्टिसले गर्दा बिस्तारै बिस्तारै अनि लोक कलाकारमा पनि अलि आशा छ।
आऊ बासम थकै मारम कदमको छायामा, मौरी घुम्यो रसमा म भुले माया जालैमा, यानी मायालाई म घुमे माया जालैमा।
शैलीजी आकाशैमा चम्किरहने सप्तरिखी तारा, साइलीजी निष्ठुरीले छोडी गइन् रहेछु कर्मै हरा, धरधरी बगने आँसुको धारा, किन आउँछ यो मन मन रौनी गाल पारा।
धेरै मिठो गीत गाउनुभयो, मिठो स्वर।
हजुर। हजुर।
अलिक गाउँदाखेरि तपाईँ दाँत बाँधेर जस्तो अलिकति मुख बन्द गरेर गाउनुभयो कि अलिकति खोलेर गाउनुहोस् अलिकति है।
हजुर हजुर हजुर
हामी के आशावादी हुन्छौँ भने फर्दर राउन्डमा जस्ता पनि गीतहरू आउन सक्छन् त्यसका लागि चाहे हल्का मोडर्न फ्लेभरका गीतहरू, चाहे पूर्वतिरका गाइने गीतहरू, पश्चिमका गीतहरू, ती सबै म तयार गर्छु भनेर वचनबद्ध हुनुहुन्छ?
हजुर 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 हुन्छ हुन्छ, म छु एकदम पक्का एकदम।
पक्का? ल, पास, ग्रिन कार्ड लिन आउनुहोस्।
Thank you.
ओहो, अर्को पनि ग्रिन कार्ड देखिसकेको छु। प्रतियोगी नम्बर 68 हुनुहुन्छ। हजुरको नाम?
मेरो पारस।
पारसजी, खै त खुसी भा, खै आवाज कहाँ गयो तपाईँको?
अब खुसी एकदम लागिरहेछ।
कतिको खुसी लागिरहेछ? एकदमै लागिरहेछ। अब काठमाडौँ पनि जानुहुन्छ होइन? र यो सोच्नु भएको थियो आज यहाँले ग्रिन कार्ड पाउनुहुन्छ भनेर?
अब त्यो त मेरो हातको कुरो होइन, उता मैले पनि एकदम मेहनत गर्नुपर्छ, त्यो त सबै जजेसहरूको हातमा हुन्छ त्यो होइन।
हजुर, पक्कै पनि यहाँले मेहनत गरेर आउनुभएको रहेछ र ग्रिन कार्ड त पाइसक्नु भएको छ होइन? र यो चाहिँ एनटिसीको तर्फबाट यहाँलाई रिचार्ज कार्ड पनि रहेको छ।
ए यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिउँ दिउँ भो, माया जाल बुन्छु म।
सहभागिता जनाइदिनु भयो, त्यसको लागि धन्यवाद है।
हस् म्याम, हुन्छ हुन्छ, हस्, thank you ma'am, thank you sir.
ल।
तिमी गयौ मेरो साथ खाली भो, मेरो साथ खाली भो।
यो प्लेटफर्ममा आएर यतिको स्वरलाई मान्यता दिँदाखेरि अलिकति न्याय हुन्न कि? अर्को पटक फेरि प्रयास गर्नुहोस्।
हजुर।
सम्झना आइरहने लमजुङ दुर्लुङकोट सरर हावा चल्यो लाकुडीको बोट।
आफ्ना बसमा रहेन आवाज है, त्यसो भएर गाह्रो पर्यो सेकेन्ड राउन्डमा प्रवेश गराउनलाई। माफी चाहन्छु, गाह्रो नमान्नु होला है।
सिरी सिरी बतासै चल्छ सम्झनाले हृदय जल्छ, किन रुन्छौ न्याउली।
आवाज चाहिँ कोइलीकै हो, तर केही टेक्निकल कठिनाइहरू छ होइन, दुःख मात्रै दिएर हुँदैन। सहभागिताका लागि मैले धन्यवाद भन्छु। धन्यवाद।
Thank you.
दूर डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई।
अग्रपन्थीमा लैजानको लागि म तपाईँलाई प्रतीक्षामा राख्न चाहन्छु मबाट।
इमेज लोक कलाकार।
र म यतिखेर फेरि पनि अर्को एउटा ग्रुपमा आइपुगिसकेको छु। यो समूह पनि गुमसुम बसिराख्नु भएको छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, तपाईँहरू केही सिकेर आउनु भएको छ लोकगीत गाउन कि यत्तिकै एकचोटि ट्राई मारौँ भनेर?
नमस्ते। हल्का फुल्का सिकेर पनि भनौँ।
हल्का फुल्का कस्तो? भारी भारी चाहिँ कस्तो हुन्छ? हल्का फुल्का भनेको कस्तो हुन्छ?
भारी भनेको अब गहिराइसम्म सिकेको हुन्छ के अरे हामीले थोरै थोरै।
गहिराइमा डुब्नु चाहिँ भएको छ कि छैन?
छैन।
म सङ्गीतमा पनि भर्खरै भर्खरै हो लागेको त, खासै धेरै भएको छैन।
कतिको भिजिदो रहेछ
अब त्यही हो, सङ्गीतमा परिसकेपछि छोड्न मन लाग्दो रहेनछ।
यो सङ्गीत? वर्षायामको झरी रहेछ कि तलबाट उम्रिने मूलको पानी जस्तो?
खोइ यसलाई त अझै बुझ्न सकिएको छैन है, अझै बुझ्न बाँकी नै छ।
बुझाउनु चाहिँ कसले बुझाउँदै हुनुहुन्छ तपाईँलाई?
अब मलाई नवराज गुरुले बुझाउँदै हुनुहुन्छ।
कहिलेदेखि चाहिँ यो सङ्गीत क्षेत्रमा लाग्नुभयो, यो प्रशिक्षण सुरु गर्नुभयो?
म 2050 सालबाट हो, अहिले लगभग 23-24 वर्ष होला। र यो विशेष गरी त्रिवेणी सङ्गीतालय छ म मेरो, र यसमा लागिरहेको छु।
के आशा छ, प्रशिक्षार्थीहरू सबैजना छनौट हुन्छन्?
होइन, मेरो खास आशा भन्दा पनि यो जुन कार्यक्रम भइरहेछ यो कार्यक्रमलाई सफल होस् होइन, र उनीहरूले पनि एक्लै आफूलाई जाँच होस् कि होइन। अहिले एउटा नराम्रो समस्या के छ भन्दा अलिकति स्वर छ भने, अलिकति आवाज छ भने त्यसले एल्बम निकालिहाल्ने कि, त्यसले बुझ्न भन्दा पनि एउटा सिक्न, यसको बारेमा जान्नुभन्दा पनि एल्बम निकालिहाल्ने परिपाटी छ। र त्यो खालको यी बाँकी रहेका एल्बम ननिकालेकाहरू चाहिँ बाँकी रहेका हुन् यिनीहरू।
इमेज लोक कलाकार।
दुःख पिरमा हुर्केकी चेली, हुर्केकी चेली।
घाँटीबाट मात्रै आयो कि तपाईँको आवाज त बोलेको जस्तो आवाज आयो कि, अलि यताबाट निकाल्नु पऱ्यो आवाज चाहिँ, गाउने आवाज भएन है। सिक्नुहोस्, टाइम धेरै छ, सिकेर आउनुहोस्। अर्को चरणको लागि मबाट चाहिँ अहिले सरी भन्छु।
नमस्कार।
नमस्ते।
अनि यहाँको शुभ नाम?
मेरो नाम रामविलास राई।
घर कहाँ नि रामविलासजीको?
घर चाहिँ भोजपुर हो। हाल हजुर।
भोजपुरमा? अहिले यहाँ कहाँ बस्नुहुन्छ?
अहिले पोखरा लेक साइड।
पूर्वेली ठिटो आउनु भएको छ, पश्चिममा गीत गाउनु भएको छ, गाउन लाग्नु भएको छ है।
हजुर।
चट्ट मिलाएर गीत सुरु गरिदिनु हुन अनुरोध गर्छु।
कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ।
पूर्वको मान्छे भएर पनि पश्चिमको गीत साह्रै मिठो गीत गाइदिनु भयो।
Thank you.
तपाईँको जुन हरकतहरू छ नि धेरै राम्रो लाग्यो मलाई।
Thank you sir.
अलिकति भोकल कन्ट्रोलिङमा अलिक चाहिँ समस्या देखियो। मेरो तर्फबाट तपाईँलाई प्रतीक्षा सूचीमा राख्न चाहन्छु।
माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यौ अटेरी।
हस्, धन्यवाद।
भन्छ भन्छ तिमी नहिन रोएर, मनमा गहिरो घाउ छ के गर।
विष्णु पुन, हामी सुदूरपश्चिमतिर गयौँ भने यिनका डाँका खतरा आउने हुन् भन्ने हुन्छ क्या। डाँका चाहिँ एकदमै राम्रा हुन्, तर गीत गाउने शैली चाहिँ नआएका हुन् कि जस्तो लाग्यो है।
प्र्याक्टिस केही पनि छैन सर, त्यही भएर हो।
सहभागिताका लागि प्र्याक्टिस गर्नु होला बहिनी। सहभागिताका लागि धन्यवाद। हामी फेरि दुःख दिन चाहेनौँ है।
Thank you, thank you.
हस्, धन्यवाद सर।
धन्यवाद।
धेरै नहसाउनु नि तपाईँ, मैले भनेको तिनै हुन्।
यिनका डाँका राम्रै हुन्,
डाँका राम्रै हुन्।
डाँको भन्छ क्या स्वरलाई।
स्वरले डाँका भन्छ कि।
हे मायालुको सम्झना अति भो, सम्झना अति भो, सम्झनाले बिग्रने मती भो, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
आवाज एकदमै मिठो रहेछ। जति तपाईँ स्टेजमा आउनुभयो त्यति कल्पना पनि गरेका थिएन। म साँच्चै प्रभावित छु। केही टेक्निकल कठिनाइहरू त होलान्, तर साँच्चै मलाई त आवाजमा राम्रो लागेको छ। यदि हामी अर्को चरणमा पठायौँ भने तपाईँ त्यत्तिकै तयारी गरेर जानका लागि सक्नुहुन्छ?
सक्छु हजुर।
सक्नुहुन्छ है।
यो प्लेटफर्ममा आइसकेपछि यत्तिकोले अलिकति पुग्दैन कि जस्तो लाग्छ मलाई। सरी माग्छु कि है।
यो मायाले के भन्थ्यो हिजो, के भन्थ्यो हिजो, रुँदा रुँदा सरर शिरदेखि पाउ भिज्यो।
साह्रै मधुर स्वर रहेछ तपाईँको, धेरै खुसी लाग्यो, म सन्तुष्ट छु।
धन्यवाद सर।
यहाँलाई अघि बढ्नका लागि, अघिल्लो चरणका लागि मेरो तर्फबाट यस भन्न चाहन्छु।
मेरो तर्फबाट yes yes yes.
Thank you sir सम्पूर्णलाई।
यति बेला मसँग हुनुहुन्छ कोलगेट इमेज लोक कलाकारमा ग्रिन कार्ड लिएर दोस्रो चरणमा आफ्नो स्थान सफल गर्न सफल हुनुभएको प्रतियोगी। बधाई छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
कस्तो लागिरहेको छ? हातमा ग्रिन कार्ड छ, दोस्रो चरणका लागि बाटो खुलेको छ।
एकदमै खुसी लागिरहेको छ अनि जजहरूले पनि एकदम राम्रो कमेन्ट गरिदिनु भयो। अझै मेहनत गर्नेछु दोस्रो राउन्डको लागि, यसरी नै अघि बढ्नेछु।
दसैँ महिना कोखमा राख्यौ, दिनोसम्म माया दियौ।
आवाज अत्यन्तै मिठो छ। सम्भवतः यसरी धेरै स्टेजहरूमा आफू प्रस्तुत नभएको भएर होला पुरा कन्फिडेन्स चाहिँ भएन है। प्रयास गर्यो भने धेरै सफलता मिल्छ। हामी अपग्रेड गरेर मात्रै पछिल्ला राउन्डमा फेरि दुःख दिनका लागि लान चाहेनौँ। सरी।
इमेज लोक कलाकार।
कोलगेट इमेज लोक कलाकारको आज पोखरा अडिसनको हामी दोस्रो दिनमा रहेका छौँ र आज पनि त्यत्तिकै उत्साहित भएर हाम्रो प्रतियोगीहरू आउनुभयो। केहीले ग्रिन कार्ड पाउनुभयो भने केहीको हातमा भने प्रतीक्षाको कार्ड परेको छ। र अब म ढिला नगरिकन जसले प्रतीक्षा कार्ड पाउनुभएको छ उहाँहरूलाई मञ्चमा बोलाउन चाहँदैछु। म जसको नाम लिन्छु उहाँहरू कृपया मञ्चमा आइदिनुहोला। प्रतियोगी नम्बर 48 महादेव देवकोटा, त्यसै गरेर प्रतियोगी नम्बर 49 चमबहादुर गुरुङ, प्रतियोगी नम्बर 53 रमेश कुमार विक, प्रतियोगी नम्बर 54 गणेश पाण्डे र प्रतियोगी नम्बर 56 रामकुमार सुनवार। यहाँहरू सबैको हातमा प्रतीक्षाको कार्ड रहेको छ है। अघि स्टेजमा आउँदा र अहिले आउँदाखेरिको हामीलाई अनुभव बताइदिनुहोस्।
पहिला आउँदा भन्दा अहिले अब प्रतिस्पर्धीहरू ग्रिन रेड कार्ड पाउने प्रतिस्पर्धीहरू धेरै हुनुहुन्छ, जसमध्येबाट अब छानिनुपर्ने हुन्छ। त्यो हुँदा आफूलाई एकदमै ढुकढुक भइरहेको छ, सेलेक्ट भइन्छ कि भइन्न भन्ने लागिरहेको छ।
यहाँलाई के लाग्छ, अब बदलिन्छ जस्तो लाग्छ यो कार्ड?
पक्कै पनि बदलिन्छ होला, तर म नपर्न पनि सक्छु, तर बदलिन्छ चाहिँ पक्कै बदलिन्छ। हिजोका दिनहरूमा जो साथी प्रतीक्षामा बस्नु भएको थियो उहाँ साथीहरूले लामो समयसम्म प्रतीक्षामा बसेर फेरि हरियो कार्ड लिएर गएको म आफैले देखेको थिएँ।
हजुर, पक्कै पनि प्रतीक्षाको फल मिठो हुन्छ, तर अफसोस आज केहीको मात्रै प्रतीक्षाको फल मिठो हुनेवाला छ। म नाम बोलाउँछु, अगाडि आइदिनुहोला। महादेव देवकोटा, त्यसै गरी चमबहादुर गुरुङ अगाडि आइदिनुहोस्। नतिजा मेरो हातमा आइसकेको छ। काठमाडौँ जानको लागि तयार हुनुहुन्छ, अघि बढ्नको लागि तयार हुनुहुन्छ चमबहादुर गुरुङ। बधाई छ यहाँलाई। यहाँको कार्ड बदलिएको छ, ग्रिन कार्ड पाइसक्नु भएको छ, बधाई छ। र त्यसै गरी महादेवजी, माफी चाहन्छौँ, यहाँहरूको यो कोलगेट इमेज लोक कलाकारको यात्रा यहीँ समाप्त हुन्छ। त्यसै गरी पछाडि बस्नुभएका हाम्रा तीनजना प्रतियोगीहरू, यहाँहरूमध्ये कोहीको कार्ड अवश्य पनि बदलिनेछ, ग्रिन कार्ड हुनेछ र म उहाँको नाम भन्न गइरहेको छु, गणेश पाण्डे। बधाई छ यहाँलाई, यहाँको कार्ड पनि बदलिएको छ, ग्रिन कार्ड पाउनु भएको छ। र त्यसै गरी हाम्रो रामकुमारजी र रमेश कुमारजी, हामी माफी चाहन्छौँ, यहाँको यात्रा यहीँ समाप्त भएको छ।
यति बेला मसँग आफ्नो वेटिङ कार्डलाई ग्रिन कार्ड बनाएर आउनुभएको दुईजना सहभागीहरू हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई बधाई छ।
धन्यवाद।
अब आगामी राउन्डहरूको लागि यहाँको तयारी कस्तो हुनेछ? काठमाडौँमा यहाँले आफूभन्दा बलिया प्रतिस्पर्धीहरूको पनि सामना गर्नुपर्ने हुन्छ, यहाँको तयारी कस्तो हुनेछ अब?
तयारी मैले त उहिलेबाट नै गरेको थिएँ, तर अहिले चाहिँ अलिकति भिन्न किसिमले तयारी गर्ने विचार छ मेरो। अलिकति हाम्रो जजहरूलाई मन छुने खालको।
यहाँलाई कस्तो महसुस भइरहेको छ?
पहिला त अब मन ढुकढुक भइसकेको थियो, अब को के हुन्छ भन्ने कुराबारे थाहा थिएन, जसमध्ये अब ग्रिन कार्ड हातमा परिसकेपछि मलाई खुसी लागेको छ।
तपाईँको तयारी भने कस्तो हुनेछ आगामी राउन्डको लागि?
त्यहाँ अब यहाँभन्दा बढी अभ्यास गरेर अब अलि ट्यालेन्टेड प्रतिस्पर्धीहरूमध्ये अब आफू अलि अगाडि जाने बाचा गर्छु।
पक्कै पनि अब दोस्रो चरणदेखि हल्का फुल्का तयारीले भने पुग्ने छैन। यहाँहरूलाई आगामी राउन्डको लागि शुभकामना अनि एनटिसीको तर्फबाट यो रिचार्ज कार्ड यहाँको लागि। Thank you so much.
र फेरि पनि हाँसो र खुसीको क्षण एकैपटक आएको छ। अब भने बाँकी रहेका प्रतियोगीहरू जसको हातमा प्रतीक्षा कार्ड रहेको छ, म उहाँलाई निम्त्याउन गइरहेको छु। र यहाँहरूमध्ये केहीको कार्ड मात्र ग्रिन कार्डमा बदलिनेछ आज, र म यहाँ केहीको नाम बोलाउँछु, अगाडि आइदिनुहोला। प्रतियोगी नम्बर 62 युनिस गायक, अगाडि आइदिनुहोस्। त्यसै गरी प्रतियोगी नम्बर 57 नेत्र नारायण र प्रतियोगी नम्बर 65 लीला केसी, अगाडि आइदिनुहोस्। जसको कार्ड ग्रिन कार्डमा बदलिँदैछ उहाँ हुनुहुन्छ लीला केसीजी, बधाई छ यहाँलाई। त्यसै गरी हाम्रो सानो साथी र नेत्रजी, यहाँलाई आगामी दिनहरूको लागि शुभकामना रहेको छ। कोलगेट इमेज लोक कलाकारको यात्रा त समाप्त भयो, तर यहाँको गीत गाउने यात्रा चाहिँ अझ जारी रहोस्, हाम्रो शुभकामना यहाँलाई। के लाग्छ, को चाहिँ अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ त तीनजना मध्ये?
खै म त केही भन्न सक्दिनँ।
जसको कार्ड बदलिएको छ 6 6 सपना विक, बधाई छ यहाँलाई। र यसो हेर्दाखेरि दुवैजना हाँसी नै रहनु भएको छ है, त्यति निराश देखिनुहुन्न। नबदलिकन पठाइदिउँ त, के गरौँ? बधाई छ यहाँलाई पनि, यहाँले पनि ग्रिन कार्ड पाउनु भएको छ। र हाम्रो गोविन्दजीलाई पनि बधाई छ, यहाँले पनि प्राप्त गर्नुभएको छ ग्रिन कार्ड। यहाँहरू तिनैजना कोलगेट इमेज लोक कलाकारको आगामी यात्राको लागि अगाडि बढ्न सक्नुहुन्छ, बधाई छ।
दर्शकवृन्द, वेटिङ कार्ड ग्रिन कार्डमा बदलिने क्रम जारी छ। यति बेला मसँग आफ्नो वेटिङ कार्डलाई ग्रिन कार्डमा बदलेर आउनुभएका थप तीनजना सहभागीहरू हुनुहुन्छ। सर्वप्रथम त बधाई छ यहाँहरूलाई।
Thank you.
सोच्नु भएको थियो तपाईँको यो वेटिङ कार्ड ग्रिन कार्डमा बदलिन्छ भनेर?
अलिकति होप गरेको थिएँ।
अलिकति होप गर्नुभएको थियो, धेरै पाउनु भएको हो।
हजुर।
अब तपाईँको तयारी कस्तो हुनेछ आगामी राउन्डका लागि?
अब तयारी योभन्दा अझै राम्रो गर्छु भन्ने कोसिस गर्नेछु।
तपाईँले चाहिँ सोच्नु भएको थियो कि थिएन अब यो ग्रिन कार्डमा बदलिएला वेटिङ कार्ड भनेर?
खासै सोचेको त थिइनँ, तर हल्का विश्वास चाहिँ थियो।
तपाईँलाई कस्तो लागिरहेको थियो, मैले यो वेटिङ कार्डलाई ग्रिन कार्डमा बदल्न सकौँला नसकौँला?
त्यस्तै हल्का आशा थियो, अनि त्यही हल्का आशा थियो, अब कस्तो हुन्छ अब त्यो रिजल्ट, अब त्यसको आशामै थियो, पाए खुसी लाग्यो।
इमेज लोक कलाकार।
र यसका साथै हाँसो, खुसी, उमङ्गको सम्मिश्रण यो मञ्च अनि प्रकृति, सङ्गीत र कलाको सङ्गम नगरी पोखराबाट हामीले बिदा लिने बेला भइसकेको छ। फेरि पनि हामी सुन्दर सौगातहरूको साथमा आउने नै छौँ। आजको निम्ति भने ओझेल हुन्छौँ। नमस्कार।
इमेज लोक कलाकार।